दर्शकवृन्द सादर नमस्कार। म वज्रराज उपाध्याय लोहनी, स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। म सदाझैँ यहाँहरू समक्ष साप्ताहिक राशिफलका साथ उपस्थित भएको छु र सर्वप्रथम त आज विश्वभर कोरोना कोभिडबाट जो जतिको दिगम्बत भयो उहाँहरूको स्वर्गवास होस् र जो बिरामी हुनुहुन्छ उहाँको रोगमुक्त होस् र यो रोग चाँडोभन्दा चाँडो संसारबाट हटोस् भन्ने कामनाका साथसाथै हाम्रा ऋषि महर्षिहरू भन्नुहुन्छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं सर्व त्रैलोक्यम सचराचरम। ग्रहले राज्य हरण पनि गर्दछ, ग्रहले राज्य प्रदान पनि गर्दछ। त्यसैले पनि ग्रह सर्वेसर्वा हो, हामीले व्यवहारमा पनि देखेका छौँ। एउटै सङ्घ संस्थामा लागेका मानिसहरू कोही मन्त्री प्रधानमन्त्री भइरहेका हुन्छन्, कोही सामान्य अवस्थामा रहेका छन् भने एउटै विद्यालयमा पढ्नेहरू पनि भन्न त मेहनत पनि भनेला, मेहनत र भाग्य, कर्म र भाग्य दुईटा एक अर्काका परिपूरक हुन्। आउनुहोस् ग्रहको प्रार्थना गरौँ। सूर्य सौर्य मथेन्दुरिन्द्र पदभीम सन्मङ्गलम मङ्गल सद्बोधेश बुधो गुरुश्च गुरुताम शुक्रम सुखम संसनि राहुर बाहुबलम करोतु सततम केतु कुलोशोन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रह। ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशे भूमि सुतो बुधाश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै ग्रहले हामीलाई शान्त गरून् र हाम्रो मनोकामनाहरू पूर्ण होस्। हामीले यो कार्यक्रम यहाँहरूकै रुचि अनुसार नै निर्माण गरेका छौँ, जसमा हामीले यहाँहरूसँगै यसको बारेमा प्रश्न उत्तर गरेका थियौँ र साप्ताहिकमै यहाँहरू बहुसङ्ख्यक मानिसहरूको रुचि देखिएकोले हामीले साप्ताहिक राशि प्रस्तुत गर्ने गरेका छौँ। र यो अब हामी यहाँ सातामा सर्वप्रथम त पञ्चाङ्ग, त्यो सातामा पर्ने ग्रह, तिथि मिति आदि जानकारी गराउने क्रममा हामी यो अहिलेको हामीको साता छ। हामीले यहाँहरूलाई गत हप्ता 2077 साल यो 17 गतेसम्मको 16 गतेसम्मको राशि बताइसकेका छौँ आश्विन महिनाको। अब आश्विन 24 गतेदेखि यो 30 गतेसम्म, त्यसै गरी अक्टोबर 10 देखि 16 सम्मको साप्ताहिक राशि फलमा साप्ताहिक पञ्चाङ्गको बारेमा जानकारी गराउँ। आश्विन सर्वप्रथम आश्विन 24 गते शनिबार अक्टोबर 10 तारिक अधिक आश्विन कृष्ण पक्ष अष्टमी तिथि दिउँसो 12:41 पुनर्वसु नक्षत्र राति 9:10 त्यसै गरी शिवयोग राति 9:39 कौलवकरण र आनन्दादि योगमा छत्र योग चन्द्रमा मिथुन राशिमा दिउँसो 3:05 रहेका छन्। तत्पश्चात चन्द्रमा जानेछन् कर्कट राशिमा, पश्चिमबाट उत्तर हुनेछन् चन्द्रमा। र हामीले भन्ने गरेका छौँ चन्द्रमा जता छन् उतै फर्केर काम गर्नु, बिहानको लागि अथवा दिउँसोको लागि दाहिना सन्मुख चन्द्रमा हरति सकल दोषम चन्द्रमा सन्मुखम च, चन्द्रमा सन्मुख भयो भने सम्पूर्ण दोष निवारण हुन्छ भन्ने ज्योतिषशास्त्रको भनाइअनुसार आज बिहान पश्चिम फर्केर जप तप गर्नुहोला, यात्रा पश्चिमको भए सिधै अन्य भएमा केही पश्चिम गएर गर्नुहोला भन्ने जानकारी गर्न सकिन्छ। अब हामी अर्को आश्विन 24 गतेपछि 25 गते आइतबार अक्टोबर 11 तारिक अधिक आश्विन कृष्ण पक्ष नवमी तिथि दिउँसो 12:16 तिष्य नक्षत्र राति 9:14 सिद्धि योग राति 8:03 गरकरण आनन्दादि योगमा श्रीवत्स योग चन्द्रमा कर्कट राशिमा र भद्रा रहनेछन्। राति 11:52 पछि मर्त्यलोकमा हुन्छ। त्यति रातिको भद्रा आवश्यकता के नै पर्छ र, तर पनि जानकारी सामान्य गराएँ। अनि त्यसपछि आश्विन 26 गते सोमबार 2020 अक्टोबर 12 तारिक अधिक आश्विन कृष्ण पक्ष दशमी तिथि त्यसपछि रहनेछन् बिहान 11:22 अश्लेषा नक्षत्र राति 8:51 साध्य योग साँझ 6:05 भद्राकरण र आनन्दादि योगमा सौम्य योग रहनेछन् भने चन्द्रमा कर्कट राशिमा रहनेछन् र राति 8:51 भद्रा बिहान 11:23 मर्त्यलोकमा रहनेछन्। विशेष शुभ कार्यहरू नगर्नु हुन त पुरुषोत्तम मासमा नगर्नु नै भनिएको छ, तर पनि अझ पनि नगर्नु भनेर भन्न सकिन्छ। र यो जानकारी सँगसँगै हामी यहाँहरूलाई के भन्छौँ भने हिजो अथवा आज दुवै दिन चाहिँ हामीले वास्तवमा चाहिँ पश्चिम फर्केर अथवा उत्तर फर्केर बिहानको जप तप यात्रा उत्तर पश्चिमको भएपछि अन्य भएमा केही उत्तर गएर गर्नु शुभ हुन्छ भन्ने जानकारी दिन सकिन्छ। त्यसै गरी हामीले 24, 25 र 26 गतेको कुरा गऱ्यौँ भने अब हामी 27 गतेको कुरा गरौँ। आश्विन 27 गते मङ्गलबार, तदनुसार 2020 अक्टोबर 13 तारिक अधिका आश्विन कृष्ण पक्ष एकादशी तिथि बिहान 10:04 मघा नक्षत्र, राति 8:04 शुभयोग, दिउँसो 3:48 बालवकरण आनन्दादि योगमा कालयोग चन्द्रमा सिंह राशिमा र आज परमा एकादशी हो। आज भने पूर्व फर्केर काम गर्नु उचित हुनेछ र जब गर्दा पूर्व फर्केर गर्नु उचित हुनेछ र आज त्यस्तो विशेष केही पनि छैन। त्यसै गरी आश्विन 28 गते बुधबार अक्टोबर 14 2020 र अधिक आश्विन कृष्ण पक्ष द्वादशी तिथि बिहान 8:23 पूर्व फाल्गुनी नक्षत्र साँझ 6:58 शुक्ल योग दिउँसो 1:14 तैतिलकरण आनन्दादि योगमा थिर योग चन्द्रमा सिंह राशिमा राति 12:48 र प्रदोष व्रत पनि आज परेको छ। आश्विन 29 गते बृहस्पतिबार अक्टोबर 15 2020 र अधिक आश्विन कृष्ण पक्ष त्रयोदशी तिथि बिहान 6:25 उत्तर फाल्गुनी नक्षत्र साँझ 5:36 ब्रह्मयोग बिहान 10:26 वाणिज्यकरण आनन्दादि योगमा मातङ्ग योग चन्द्रमा कन्या राशिमा भद्रा बिहान 6:54 देखि साँझ 5:51 पातालमा रहेका छन्। र भद्राको के छ त भन्यो भने स्वर्गीय भद्रा यदा सौख्यम पाताले त धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशिनी। पातालमा रहेको भद्रा भाव हुनाले खासै त्यस्तो समस्या छैन। अब हामी यहाँहरूलाई अन्तिम दिन शुक्रबार अथवा यो महिनाको पनि अन्तिम, पुरुषोत्तम मासको पनि अन्तिम र आश्विन महिनाको पनि अन्तिम दिनको पञ्चाङ्ग सुनाउनेछौँ। र जस्तो आश्विन 30 गते शुक्रबार अक्टोबर 16 तारिक 2020 अधिका आश्विन कृष्ण पक्ष औँसी तिथि राति 1:53 हस्ता नक्षत्र दिउँसो 4:03 त्यसै गरी ऐन्द्री योग बिहान 7:29 चतुष्पदकरण आनन्दादि योगमा अमृत योग चन्द्रमा कन्या राशिमा भोलि बिहान 3:14 र अधिक मास समाप्त। यो यहाँहरूले सायद हामीले अधिक मासको बारेमा धेरै जानकारी गराएका छौँ। यहाँहरूले अवश्य पाठ पूजा पनि गर्नुभयो होला र आजको त दिन त अब भनेर सम्भव पनि भएन। र हुन त यहाँ हामीले यो पञ्चाङ्ग प्रस्तुत गरेपछि पनि हामीसँग टाइम बाँकी छ। यो समयमा एक दिन होस् दुई दिन होस् अवश्य भगवान पुरुषोत्तमको आराधना जप तप अनुष्ठान गर्नुहुन अनुरोध गर्न सकिन्छ। अब हामी सुरु गर्नेछौँ साप्ताहिक राशि, सर्वप्रथम मेष राशिबाट। अब राशि सुरु गर्नुभन्दा पहिले अब ग्रहले गोचर गरिरहेको कुराहरू पनि अलिकति जानकारी लियौँ। जस्तै के छ त भन्दा चन्द्रमा शनिबार दिउँसो 3:05 रहनेछन् धनुराशिमा, त्यसगरी मिथुन राशिमा, माफ गर्नुहोला, त्यसै गरी अनि यो 24 गते भयो, 25, 26 अथवा आइतबार र सोमबार कर्कट राशिमा र मङ्गलबार बिहान बुधबार अनि 27, 28 गते सिंह राशिमा र बृहस्पतिबार शुक्रबार 29 र 30 गते कन्या राशिमा रहनेछन्। साताभरि नै चन्द्रमा क्षीण हुनेछन्। र गोचर गरिरहेका ग्रहको बारेमा अलिकति जानकारी लियौँ। सर्वप्रथम कन्या राशिमा सूर्य रहेका छन्, शुक्र रहेका छन् सिंह राशिमा, अनि बुध केतु रहेका छन् वृश्चिक राशिमा, शनि बृहस्पति रहेका छन् मकर राशि, माफ गर्नु धनु राशिमा र मङ्गल मीन राशिमा लामो समयदेखि वक्र भएर रहेका छन् भने राहु रहेका छन् केमा वृष राशिमा अस्ति भदौको 25 गतेदेखि। अब हामी राशि सुरु गरौँ। सुरुको राशि मेष राशिबाट। मेष राशिको ग्रह गोचरलाई विचार गर्दाखेरि सुरुमै चन्द्रमा तृतीय भावमा रहे पनि सुरुको दिनमा 3:05 ग्रह गोचरले तपाईँलाई अनुकूल प्रभाव त पार्नेछ। मेहनत परिश्रम गरेर केही कामहरू बनाउन सकिनेछ। भाग्य भावमा राजयोग बनाएको शनि बृहस्पति, त्यसै गरी पञ्चम भावमा रहेको शुक्रले व्यावसायिक क्षेत्रमा लाभ र साथसाथै बौद्धिक क्षेत्रमा लाभ र पढाइको लागि परदेशी यात्राको योग सकारात्मक रहे पनि शनिबार दिउँसो 3:05 चन्द्रमा प्रतिकूल हुने भएको हुँदा चन्द्रमा चौथा भावमा घरेलु समस्याले अन्य काममा विघ्न बाधा, त्यसै गरी अनि पञ्चममा रहँदा गलत विचार बढ्ने र छैटा भावमा रहेको चन्द्रमाले अन्तिम बृहस्पतिबार र शुक्रबार भने परिश्रम गरेर धन कमाउन दिनेछ। र सुरुको दिन 3 बजेसम्म र शनिबार, माफ गर्नुहोला, बिहिबार र शुक्रबार विशेष कार्यको लागि ग्रहहरूले साथ दिनेछन्। खर्च पनि साताभरि नै बढी हुनेछ। 12औँ मङ्गल रहेकोले अलिकति तनाव पनि रहनेछ साताभरि नै। र बिचको दिनमा जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म भने अत्यन्त सतर्क रहनुहोला, मित्रहरूको विश्वास नगर्नुहोला र साथसाथै अनि परिवारजनलाई पनि गोप्य कुराहरू नखोल्नुहोला। संयमताका साथ अगाडि बढ्नुभयो खण्डमा सुरुको दिन र अन्तिम दुई दिनमा भने लाभ मिल्नेछ। वृष राशि, समग्रमा साताको ग्रह गोचर मध्यम रहनेछ। हुन त यो ग्रह गोचरको हिसाबले तपाईको ग्रह आठौँमा शनिश्चर पनि छन्, बृहस्पति पनि छन्, जसका कारण स्वास्थ्यलाई हानि पुर्याउने काम महिनाभरि अथवा साताभरि नै अथवा कार्तिक 30 गतेसम्म नै रहनेछ। त्यसै गरी यो साताको सुरुमा चन्द्रमा द्वितीय भावमा रहँदा केही विवाद हुनेछन् शनिबार दिउँसो 3:05 तत्पश्चात आइतबार र सोमबार अथवा शनिबार अपराह्नदेखि आइतबार र सोमबारको ग्रह गोचर भने तपाईँको अनुकूल रहनेछन्, जसका कारण पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछन्। एकादश स्थानमा रहेको मङ्गलले आर्थिक लाभ हुनेछ भने चौथा भावमा रहेको शुक्र राशि स्वामीले आफन्तहरूसँग सकारात्मक कार्यमा तपाईँलाई भेटघाट गराउनेछ र सप्तम भावमा रहेको बुधले व्यावसायिक क्षेत्रमा विशेष सफलता प्राप्ति र बौद्धिक क्षेत्रमा विशेष लाभ प्राप्त गराउनेछ। मङ्गलबारदेखि भने ग्रह प्रतिकूल रहनेछ र मङ्गलबारदेखि चौथा भावमा जाने तपाईँको क्षीण चन्द्रमा, जसले घरेलु समस्याहरू बढाउनेछन् अनि साथीभाइबाट धोका हुनेछ र साथसाथै अन्तिम साता पञ्चममा चन्द्रमा जाँदा गलत विचार बढ्न सक्नेछ, आर्थिक कारोबारमा झन्झट हुनेछ र विश्वासमा धोका हुनेछ। त्यसैले महत्त्वपूर्ण काम तपाईँले शनिबार अपराह्नदेखि आइतबार र सोमबारको दिनमै गर्नु उचित हुनेछ। अन्य दिनमा निकै अप्ठ्यारोको सामना गर्नुपर्नेछ। नगद कारोबार नगर्नुहोला, पानी धेरै पिउनुहोला र नयाँ मित्रको आगमन भए पनि अन्य दिन विश्वास नगर्नुहोला र सुरुको दिनमा बाहेक। मिथुन राशि, ग्रह गोचरका हिसाबले तपाईँको साता समग्रमा मध्यम रहनेछ। सुरुको दिनमा तपाईँको ग्रह गोचर अनुकूल देखिन्छ। शनिबार दिउँसो लगभग 3 बजीसम्म त्यहाँ राशिमा चन्द्रमा रहनेछन्, मनोबल बढ्नेछ र सहयोगीहरू हुनेछन्, मित्रहरूको सहयोग पनि प्राप्त हुनेछ, नयाँ मित्रको पनि आगमन हुनेछ। त्यसै गरी तपाईँको ग्रह गोचर सप्तम भावमा शनि चन्द्रमाको संयोग छ। कूटनीतिक क्षेत्रमा विशेष सफलता, राजनीतिमा पनि तपाईँले ढिलो वा चाँडो आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुनेछ। तृतीय भावमा रहेको शुक्र र साथमै तपाईँको मङ्गलबार बुधबार भने त्यहाँ जानेछन् चन्द्रमा, जहाँ शुक्र चन्द्रमाको संयोग हुनेछ, जसले वैदेशिक क्षेत्रमा महिला मित्रको सहयोगमा विशेष योगदान पुर्याउनेछ भने तपाईँको परिश्रम प्रयासलाई अरूले विशेष सहयोग पनि गर्नेछन्। र शनिबार अपराह्नदेखि आइतबार सोमबार र बृहस्पतिबार शुक्रबार भने ग्रह गोचर त्यति अनुकूल देखिन्न। द्वितीय भावमा रहेको चन्द्रमाले विवाद बढाउनेछ, अरूले तपाईँको तीव्र आलोचना गर्नेछन् भने मित्रहरू पनि सहयोगी बन्न नसक्ने अवस्था देखिन्छ। परिवारजनहरूको पनि आफ्नै समस्या देखिन्छ, आफ्नै बुद्धिले पनि समयमा काम नगरेको देखिन्छ। त्यसैले हामीले त के भने ग्रह गोचरलाई हेर्दा जुन बेला उपयुक्त समय छ त्यो बेला नै काम गर्नुहोस् भन्नुपर्ने हुँदा सुरुको दिनमा त्यसै गरी मङ्गलबार र बुधबारको दिनमा महत्त्वपूर्ण काम गर्नुभयो खण्डमा विशेष सफलता मिल्नेछ। र कर्मस्थानमा रहेको तपाईँको मङ्गल सैन्य क्षेत्रमा हुनेहरूको लागि यो अनुकूल, कूटनैतिक क्षेत्रमा विशेष लाभ र साथसाथै तृतीय भावमा शुक्र साहित्यकर्मी र चलचित्रकर्मीहरूका लागि पनि विशेष लाभ त देखिन्छ र विशेष काम गर्नुको लागि हामीले उल्लेख गरेका 3 दिनमा गर्नु उचित हुने देखिन्छ। कर्कट राशि, ग्रह गोचरका हिसाबले तपाईँको साता सुरुमा केही अप्ठ्याराहरू देखिन्छन्। साता प्राय मध्यम रहनेछ। सुरुको दिनमा शनिबार अपराह्नसम्म खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, विश्वासमा धोका हुने, आफूले गरेको निर्णय आफ्नैलाई हानिकारक हुन सक्नेछ। किनभने छैटा भावमा रहेको बृहस्पति जो भाग्य हो, भाग्य पनि ओझेलमा पर्नेछ। धार्मिक र सामाजिक क्षेत्रमा तीव्र आलोचना हुनेछ र अरूबाट कुरा काट्ने प्रयास पनि हुनेछ, धनमाल हराउन सक्नेछ। संयम रहनुहोला र विश्वास गरी नहाल्नुहोला। द्वितीय भावमा रहेको शुक्र तर द्वितीय भावमा क्षीण चन्द्रमा रहनेछन्, जसका कारण तपाईँलाई अरूबाट आलोचना हुन सक्नेछ। दशमको मालिक तपाईँको नौँ भावमा रहेको हुँदा त्यो पक्ष भने अनुकूल रहनेछ। तर शनिबार अपराह्नदेखि सोमबार, मङ्गलबार, अन्तिम बुधबार, बृहस्पतिबारको दिन भने, माफ गर्नुहोला, बृहस्पतिबार र शुक्रबारको दिन भने ग्रह गोचर अनुकूल रहनेछ, जसका कारण आर्थिक लाभ राम्रो हुनेछ, मनोबल पनि बढ्नेछ, आत्मविश्वास पनि बढ्नेछ, अरूको सहयोग पनि प्राप्त गर्नुहुनेछ, मित्रहरू पनि तपाईँलाई सहयोग गर्न तत्पर रहनेछन् भने जोस र जाँगर पनि बढ्नेछ तृतीय स्थानमा चन्द्रमा रहेकोले। र अनि तपाईँको बुध पञ्चम भाव रहेको हुनाले बौद्धिक क्षेत्र पनि निकै प्रखर देखिन्छ भने कर्मस्थानको मालिक तपाईँको भाग्य भावमा गएर बसेको हुँदा कर्म पनि बलियो देखिन्छ। महत्त्वपूर्ण कामका लागि शनिबार अपराह्न, आइतबार, सोमबार अनि बृहस्पतिबार र शुक्रबार गर्नुहोला। सकेसम्म मङ्गलबार र बुधबार महत्त्वपूर्ण काम नगर्नुहोला, किनभने त्यहाँ अलिकति आलोचना हुने, तनाव हुने, खर्च बढी हुने र सफलता कम मिल्ने देखिन्छ। सामान्य हिसाबले हेर्दा तपाईँले काम गर्नु सोमबार, मङ्गलबार र बृहस्पतिबार, शुक्रबार नै उचित हुने देखिन्छ। सिंह राशि, ग्रह गोचर समग्रमा तपाईँको अनुकूल नै मान्न सकिन्छ, किनभने तपाईँको राशिमा शुक्र बसेका छन्, दशमी तृतीयको संयोग राशिमा छ। त्यसै गरी चन्द्रमा एकादश भावमा रहेका छन् सुरुको दिनमा, जसले गर्दा आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पर्नेछ भने अनि राशिमा बस्नेछन् चन्द्रमा तपाईँको विशेष गरेर मङ्गलबार र बुधबार, त्यो समय अत्यन्त अनुकूल र उपयोगी रहनेछ। र पञ्चम भावमा रहेको शनि बृहस्पतिले न्याय क्षेत्रमा हुनेका लागि विशेष सफलता अनि शैक्षिक क्षेत्रमा हुनेहरूका लागि अथवा शिक्षक भएर रहेकाहरूका लागि विशेष सफलता र साथसाथै धार्मिक क्षेत्रमा रहनेको लागि विशेष सफलता रहनेछ शनि र बृहस्पतिको संयोगले भने। अर्को महत्त्वपूर्ण कुरा कहाँनिर छ तपाईँको भने तृतीय भाव अथवा चतुर्थ भावमा रहेको बुधले पनि अनुकूल प्रभाव पार्नेछ। घर सवारी जोड्ने तर्खरमा हुनुहुन्छ भने सफलता मिल्नेछ। तर बीचमा चन्द्रमा अलिकति गडबड देखिन्छन्, जस्तै आइतबार, सोमबार अनि अन्तिम दिन बृहस्पतिबार र शुक्रबारको दिन भने 2 र द्वादश चन्द्रमा रहनेछन्। खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने, विश्वासमा धोका हुने, लेनदेनमा कठिनाइ हुने, स्वास्थ्यमा विघ्न बाधा आउन सक्ने देखिन्छ। महत्त्वपूर्ण काम तपाईँले सुरुको दिनमा र विशेष गरेर बुधबार र मङ्गलबार र बुधबार गर्नु उचित हुने देखिन्छ। समग्रमा साता तपाईँको मध्यम रहनेछ। कन्या राशि, ग्रह गोचरका हिसाबले तपाईँको समग्रमा साता अनुकूल मान्न सकिन्छ, तर पनि तपाईँको बुधबार, मङ्गलबार, बुधबार भने अलि प्रतिकूल देखिन्छ। सुरुको दिनमा दशम भावमा चन्द्रमा रहनेछन्, जसले मान प्रतिष्ठा बढाउनुको साथसाथै राज्यले तपाईँलाई आयमूलक क्षेत्रमा खटाउनेछ भने आम्दानीको मात्रा एकदम फराकिलो हुनेछ। एकादश स्थानमा चन्द्रमा स्वगिरी भएर प्रवेश हुने हुँदा र बाह्रौँमा शुक्र कारक हुने हुँदा मनोरञ्जनमा पनि तपाईँको उत्सुकता रहनेछ। त्यसै गरी तृतीय भावमा बुध राशि स्वामी रहेकोले जोस र जाँगर बढ्नेछ। होस गर्दा ऐतिहासिक कामहरू धेरै गर्न सक्नुहुनेछ। चौथा भावमा रहेको शनि बृहस्पतिको प्रतिकूल प्रभावमा आफन्त मित्रहरूसँग भने तपाईँले सतर्क रहनुपर्नेछ। विश्वास नखोल्नुहोला, परिवारजनसँग पनि खास कुराहरू नगर्नु उचित हुने देखिन्छ। यी बाहेक पञ्चम भावको मालिक तपाईँको राजयोग बनाएर बसेका छन्, जसले गर्दा सकारात्मक प्रभाव रहे पनि अडैया र शनिको केन्द्रादि योगले केही अप्ठ्यारो पारे पनि राजयोग भएको हुँदा केही सकारात्मक शनि बृहस्पति योग रहनेछ भने सप्तम भावमा तपाईँको तृतीय रहेको हुँदा वैदेशिक कार्यमा गरेका प्रयासहरू अत्यन्त सकारात्मक रहनेछन्। त्यसै गरी अनि मिठो खाने, भेटघाटमा गफगाफ गर्ने अवसरहरू पनि मिल्नेछ भने भाग्याधिपति तपाईँको अनुकूल रहेको भाग्य र द्वितीय बाह्रौँमा कारक हुने र दशमेश मालिक समेत अनुकूल रहेको हुँदा कामकाजमा तपाईँले सफलता त प्राप्त गर्नु सक्नुहुनेछ, तर संयम भने साताभरि नै अपनाउनु पर्नेछ। विशेष गरेर मङ्गलबार र बुधबारको दिन भने खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग भएकोले सचेत हुनु उपयुक्त देखिन्छ। समग्रमा तपाईँको साता राम्रो मान्न सकिन्छ। तुला राशि, ग्रह गोचरका हिसाबले तपाईँको साता समग्रमा अनुकूल रहनेछ, तर पनि सुरुको दिनमा नैराश्यता, उदासीनता र चिन्ता भने अन्तिम दिनमा खर्च र विवाद बढ्नेछ। तर साताभरि नै तपाईँको मङ्गल, शनि, बृहस्पति, शुक्र अत्यन्त सकारात्मक रहनेछन्। राशि स्वामी भएर शुक्र एकादश स्थानमा गएर बसेका छन्, जसका कारण तपाईँलाई आर्थिक लाभ मनग्य हुनेछ। द्वितीय भावमा केतु रहे पनि बुध रहेका छन्, जुन भाग्य सुन, जसले गर्दा तपाईँलाई धार्मिक र सामाजिक स्तरमा गएर सामाजिक कार्य गर्दा, धार्मिक कुराहरू गर्दा भने अत्यन्त प्रशंसा गर्नेहरू प्रशस्तै हुनेछन्। तृतीय भावमा तपाईँको शनि बृहस्पतिको संयोग छ। शनि बृहस्पति तपाईँको तृतीय स्वगिरी अनि पञ्चमीसँग संयोग छ। पढाइमा निकै प्रगति अनि विशेष गरेर निर्माण सम्बन्धी काम गर्नेहरूको लागि विशेष सकारात्मक योग र अनि प्राविधिक शिक्षा, न्याय शिक्षामा लाग्नेहरूका लागि अथवा न्याय क्षेत्रमा काम गर्नेहरूका लागि पनि यो समय अनुकूल रहनेछ। अर्को कुरा के छ भने चौथा भावको मालिक तपाईँको तृतीय भावमा घर गृहस्थी निर्माण गर्नको लागि पनि तपाईँको परिश्रम फलदायी रहनेछ। त्यसै गरी छैटा भावमा मङ्गल रहेकोले शत्रु निवारण हुनेछन्। सप्तम भावको मालिक छैटा पति पत्नी बिचमा केही विवादका सम्भावना रहे पनि अन्य ग्रहहरू अनुकूल रहेको र भाग्य भावको मालिक तपाईँको अनुकूल हुनुको साथसाथै दशम भावको मालिक चन्द्रमा समेत साताका धेरै दिन अनुकूल रहनेछन्। अन्तिम दिन बृहस्पतिबार र शुक्रबार बाह्रौँमा चन्द्रमा जानेछन्, जसले गर्दाखेरि विवाद, चिन्ता र खर्च वृद्धि हुन सक्नेछ र साताको अन्तिम बृहस्पतिबार र शुक्रबार महत्त्वपूर्ण काम र महत्त्वपूर्ण भेटघाट छ भने नगर्नु उचित हुने देखिन्छ। त्यो समय भने ओम सोम समाय नमः भन्ने मन्त्रको जप गरेर बस्नु उचित हुनेछ। वृश्चिक राशि, ग्रह गोचरका हिसाबले तपाईँको साता समग्रमा सुरुमा प्रतिकूल रहनेछ। पूर्वार्ध प्रतिकूल र उत्तरार्ध अनुकूल भनेर भन्न सकिन्छ। सुरुमा आठौँमा चन्द्रमा रहनेछन्, जसले स्वास्थ्यलाई प्रतिकूल प्रभाव पार्नेछ। धातु रोग पनि लाग्न सक्नेछ अनि युरिन इन्फेक्सनको सम्भावना हुनेछ। लेनदेनमा केही विवादहरू देखिन्छन्, मन अलिकति अशान्त हुनेछ। भाग्याधिपति मृत्युस्थानमा अनि भाग्य भावमा रहेको चन्द्रमा क्षीण भए पनि अलिकति अनुकूलता देखिन्छ तपाईँको शनिबार अपराह्नदेखि, तर पनि क्षीण चन्द्रमा सोगिरिने भए पनि त्यति बलशाली नहुने भएको हुँदा अलिकति मन खिन्न, अलिकति नैराश्यता, अलिकति उदासीनताहरू पनि बढ्न सक्नेछन्। वक्र भएर रहेको शनि मार्ग भएका छन्, जसका कारण तपाईँको बोलीको प्रभाव भने अलि राम्रै रहनेछ। तितो सत्यलाई अरूले स्वीकार गर्नेछन् र विशेष गरेर तपाईँको मङ्गलबारदेखि भने ग्रह अनुकूल रहनेछन्। दशम भावमा चन्द्रमा प्रवेश गर्नेछन् भाग्येश भएर, जसले गर्दा भाग्य वृद्धि हुनेछ। त्यसै गरी अर्को कुरा के छ भने कर्मस्थानमा चन्द्रमा नोकरीमा विशेष सफलता मिल्नेछ। अर्को महत्त्वपूर्ण कुरा किनभने भाग्यस्थानको मालिक दशम स्थानमा छन्, दशम स्थानको मालिक एकादश स्थानमा छन्, ठुलो धनराशि हात पर्ने योग पनि देखिन्छ। र तृतीय भावको मालिक तपाईँको शनि ग्रह हो, त्यो द्वितीय भावमा गएर बसेका छन्। तपाईँले यस्तो बेलामा मध्यस्थकर्ताको काम गरेर पनि ठुलो धनराशि र ठुलो कामहरू बनाउन सक्नुहुनेछ। अनि चौथा भाव तपाईँको शनिको हो, मित्रहरूको सहयोग पनि तपाईँलाई मिल्नेछ, मित्रहरूको लागि केही खर्च पनि गर्नुपर्नेछ। पञ्चम भावको मालिक विशेष गरेर चतुर्थेश राजयोग बनाएर द्वितीय भावमा गएर बसेको हुँदा कूटनीतिक क्षेत्रमा पनि तपाईँको प्रभाव राम्रो रहनेछ। वैदेशिक व्यापारमा विशेष सफलता मिल्नेछ र भेटघाटमा सकारात्मक योग पनि हुनेछ। साताको अन्त्यमा ठुलो धनराशि हात पर्ने योग पनि देखिन्छ। त्यसै गरी पञ्चम भावमा रहेको राशि मङ्गलले बौद्धिक क्षेत्रमा तपाईँलाई अत्यन्तै सकारात्मक गतिमा अगाडि बढाउने ग्रहको योग देखिन्छ भने कर्म र धर्म पनि रुचि र खुसी बढ्नेछ। साता समग्रमा तपाईँको मङ्गलबारदेखि अत्यन्त शुभ छ। सुरुमा भने संयम भएर काम गर्दा लाभ सुरुदेखि नै मिल्न सक्नेछ। धनुराशि, ग्रह गोचरका हिसाबले तपाईँको साता समग्रमा मध्यम रहनेछ। सुरुको दिनमा चन्द्रमा सप्तम भावमा रहनेछन्, जसले यात्रा, व्यापार, वैदेशिक कार्यमा सकारात्मक प्रभाव पार्नेछ। वैदेशिक कार्यबाट लाभ मिल्नेछ। त्यसै गरी तपाईँको राशिमा बसेको शनि र बृहस्पति आफैमा प्रतिकूल भए पनि तृतीय र राशि स्वामीको संयोग राशिमा हुनु आफैमा सकारात्मक पनि मान्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको शुक्र गएर भाग्य भावमा गएर बसेका छन्, भाग्य चम्किलो देखिन्छ भने कर्म भावमा गएर सूर्य बसेका छन्, भाग्येश गएर कर्म भावमा गएर बसेको छ। भाग्येशको प्रवेश कर्म भावमा हुनु नोकरीमा विशेष सफलता, राजनीतिमा बिग्रेको स्थानलाई पुनर्निर्माण गर्न सक्ने र नयाँ भेटघाट हुन सक्ने योग पनि देखिन्छ। चौथा भावको मालिक तपाईँको बृहस्पति ती राशिमा बसेका छन्, जसको उपयोगले तपाईँले धेरै लाभ उठाउन सक्नुहुनेछ भने पञ्चम भावको मालिक तपाईँको मङ्गल ग्रह भने गएर बसेका छन् चतुर्थ भावमा, पढाइमा मित्रहरूलाई सघाउँदा अलिकति पछि पर्न सक्नुहुनेछ। सप्तम भावको मालिक बाह्रौँमा व्यापारमा केही उतार चढाव आए पनि समग्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ र मान प्रतिष्ठा पनि बढ्नेछ। संयम रहनुहोला। तपाईँको शनिबार अपराह्नदेखि बुधबारसम्म चन्द्रमा प्रतिकूल रहनेछन्। आठौँ भावमा स्वास्थ्य हानि पारेर रहनेछन् र आइतबार सोमबार अनि मङ्गलबार बुधबार नैराश्यता र उदासीनता चिन्ता बढाउन सक्नेछन्। र महत्त्वपूर्ण कामलाई सुरुको दिनमा र अन्तिम बृहस्पतिबार र शुक्रबार गर्नुभयो भने सोचे जति लाभ उठाउन सक्नुहुनेछ। संयमता अपनाउनु पर्नेछ। ओम नमः शिवाय भन्ने मन्त्रको जप गर्नु उचित हुनेछ र यो महिना पुरुषोत्तम महिना भएको हुनाले ओम नमः भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नु पनि अनुकूल हुने देखिन्छ। मकर राशि, साताका ग्रह गोचर तपाईँको सुरुमा अनुकूल रहनेछन्। क्षीण चन्द्रमा छैटा भावमा परिश्रमबाट धनलाभ, धनबाट यात्रा, यात्राबाट वैदेशिक व्यापारमा सफलता। सातौँमा पनि चन्द्रमा प्रवेश गर्नेछन् सुरुको दिनमा। त्यसै गरी बाह्रौँ भावमा रहेको शनि अनि तपाईँको एकादश स्थानमा रहेको बुध, जुन बुध तपाईँको भाग्येश हुन्, भाग्यले गएर एकादश स्थानमा प्रवेश गरेको हुँदा आर्थिक क्षेत्रलाई भाग्यले साथ दिनेछ। अनि द्वितीय भावको मालिक तपाईँको बाह्रौँ भावमा बोल्दा विचार पर्नुपर्नेछ। अलिक छुच्चो बानी छ तपाईँको, कम गर्नुहोला। यो समय तपाईँलाई ग्रहले अलिकति छुच्चो पनि बनाउनुहुन्छ। तृतीय भावमा मङ्गल बसेका छन्। पराक्रम वृद्धि भए पनि अहङ्कार कमी छैन, अहङ्कारलाई घटाउनलाई धैर्य गर्नुहोला। चौथा भावको मालिक तपाईँको तृतीय भावमा छ, अरूको काममा तपाईँलाई अलिकति बढी प्रेरणा पनि जाग्छ, कसैले हौस्याउँदाखेरि त्यसतर्फ पनि तपाईँ अलिकति सचेत रहनुहोला। र पञ्चम भावको मालिक तपाईँ अष्टम भावमा छ, जसले गर्दा पढाइमा केही अवरोधहरू आउन सक्छन्। फेरि चन्द्रमा क्षीण भएर पञ्चम भावमा पनि प्रवेश गर्नेछन्। अष्टम भावमा पञ्चमेश ग्रहको प्रतिकूल प्रभावका कारण पनि केही अप्ठ्याराहरू आउन सक्नेछन्। यो भने तपाईँलाई यो ग्रह लागू हुन्छ मङ्गलबारदेखि सुरुको समय शनिबार, आइतबार, सोमबार भने चन्द्रमा सप्तम भावमा व्यापार, व्यवसाय, वैदेशिक कार्यमा विशेष सफलता र अब तपाईको मंगलबारदेखि आठौँमा चन्द्रमा आर्थिक सङ्कट पर्नेछ, स्वास्थ्यमा कठिनाई आउनेछ, नैराश्यता र उदासीनता बढ्नेछ, झुटा आरोपहरू लाग्न सक्नेछन्। राजनीतिमा तपाईँले पाएका सुविधाहरू गुमाएर अथवा राजनीति बन्दीसम्म हुन सक्ने अवस्थाहरू आउन सक्नेछ। यो अत्यन्त तपाईँको लागि यो महिनाकै अलिकति कठिन साता हो र तपाईँले मङ्गलबारदेखि भने आफूलाई अत्यन्त संयमित र सचेत राख्नुपर्नेछ र ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप। अझ यो त पुरुषोत्तम महिना हो, सर्वेश्वर परमेश्वर श्री भगवान पुरुषोत्तम नारायणलाई सम्झेर ओम नमः भगवते वासुदेवाय भन्ने मन्त्रको जप गरेर यो समय गुजार्नु उचित हुने देखिन्छ। कुम्भ राशि, ग्रह गोचरका दृष्टिकोणमा तपाईँको साता समग्रमा अनुकूल रहनेछ। हुन त यो साताभरि सबैका राशिहरू प्रतिकूलै भएका छन् चन्द्रमा, किनभने त्यही हिसाबले चलेको छ। दैनिक राशिमा चन्द्रमा नै महत्त्वपूर्ण हुन्छन्। जस्तै सुरुमा पञ्चममा चन्द्रमा रहेका छन्, क्षीण चन्द्रमा गलत विचार बढ्ने, मन अशान्त हुने, काममा अवरोध आउने र अन्त्यमा भनेको बृहस्पतिबार र शुक्रबार आठौँमा चन्द्रमा रहनेछन्, स्वास्थ्यमा हानि हुने अनि त्यसै गरी आर्थिक कठिनाइहरू बढ्न सक्ने, लेनदेनमा विवाद हुने अनि सवारी चल्दा चलाउँदा ध्यान दिनुहोला, चोटपटकहरू दुर्घटनाहरू हुन सक्ने देखिन्छ सुरु अथवा अन्तिम दिन। अन्य दिनमा भने तपाईँको ग्रह गोचर अत्यन्त शुभ रहनेछन्। शनिबार अपराह्नदेखि अनि बुधबारसम्म ग्रह गोचर अनुकूल रहनेछन्। छैटा भावमा रहेको क्षीण चन्द्रमाले, सातौँ भावमा रहेको क्षीण चन्द्रमा, छैटा भावमा भएको चन्द्रमा, यी दुवै अनुकूल रहनेछन्। र माफ गर्नुहोला, तपाईँको ग्रह आइतबारदेखि आइतबार, सोमबार, मङ्गलबार अनि बुधबारसम्मको ग्रह अनुकूल रहनेछन्, किनभने त्यो समय तपाईँको छैटा भावमा रहनेछन् क्षीण चन्द्रमा, जसले परिश्रम गरेर धन प्राप्ति गराउनेछ, शत्रु निवारण गर्नेछ, नयाँ आम्दानीको स्रोत फेला पर्नेछ, तपाईँमा जोस र जाँगर बढ्नेछ। कम बोल्नुहोला, द्वितीय भावमा मङ्गल रहेको छ। अनि सप्तम भावमा रहेको चन्द्रमाले राजनीति गर्नेहरूको लागि कूटनैतिक सहयोग विशेष प्राप्त हुनेछ भने व्यापारमा लाग्नेहरूले वैदेशिक व्यापारमा विशेष सफलता प्राप्त गर्नेछन्। जवानहरूले प्रेम प्रेमिकाहरू प्राप्त गर्न सक्नेछन् भने त्यसै गरी सातौँ भाव व्यवसाय राजनीति पनि हो, राजनीतिमा समेत सकारात्मक प्रभाव पर्नेछ। अनि भाग्य भावको मालिक तपाईँको दशम भावमा गएर बसेको छ, कर्मेश गरेर दशम भावमा, एकादश भावमा राशि स्वामी शनिको साथमा सोगरी बृहस्पति आम्दानीको नयाँ स्रोत प्राप्त गरेर प्रशस्त मात्रामा धन कमाउन सक्नुहुनेछ। तपाईँको ग्रहगोचर असोज आश्विन महिना वास्तवमै प्रतिकूल भए पनि यो साता आश्विन महिनाकै सर्वोत्कृष्ट साता हो भन्न सकिन्छ। कहिले भन्दाखेरि तपाईँको ग्रहगोचरका हिसाबले सुरुको दिन र अन्तिम दुई दिन बाहेकका 4 दिन चाहिँ अत्यन्त सकारात्मक रहनेछन्। महत्त्वपूर्ण काम र महत्त्वपूर्ण निर्णय भने तपाईँले आइतबारदेखि बुधबारसम्म गर्नुभएको खण्डमा तपाईँलाई विशेष लाभ मिल्नेछ। अझै बल प्राप्त गर्नको लागि यो पुरुषोत्तम महिना पनि भएको हुनाले राजनीतिज्ञहरूले त विशेष गरेर ओम नमः भगवते वासुदेवाय तर पुरुषोत्तम भगवानलाई सम्झेर ओम राधा दामोदराय नमः पनि भन्न सक्नुहुनेछ। यो समय यही गर्नु अनुकूल देखिन्छ। महत्त्वपूर्ण निर्णयको लागि तपाईँको साता अनुकूल रहनेछ। मीन राशि, ग्रह गोचरका हिसाबले तपाईँको साता मध्यम अथवा अनुकूल रहनेछ। सुरुको दिनमा प्रतिकूल देखिए पनि चौथा भावमा चन्द्रमा रहेका छन्। त्यसै गरी पञ्चम भावसम्म जाने शनिबार, आइतबार, सोमबारसम्म भने अलिकति अप्ठ्याराहरू आउन सक्नेछन्, गलत विचार बढ्न सक्नेछ, मनमा अशान्ति हुनेछ अनि गरेका निर्णयहरू प्रतिकूल बन्न सक्नेछन्, सन्तानसँग विमति हुन सक्नेछ र आफूले गरेको निर्णय आफूलाई हानिकारक पनि बन्न सक्नेछ, अहङ्कार पनि बढेको हुन्छ राशिमा मङ्गल बसेकोले। अनि द्वितीय भावको मालिक तपाईँको राशिमा बसेका छन्। अब तपाईँको प्रष्ट बोल्ने कारणले पनि अप्ठ्यारो आउन सक्नेछ भने अनि त्यसै गरी अर्को छैटा भावमा शुक्र गएर बसेका छन्, शुभ ग्रह, त्यसले महिला शत्रुले तपाईँलाई विशेष सताउनेछन्। तर मङ्गलबारदेखि क्षीण भएर चन्द्रमा छैटा भावमा प्रवेश गर्नेछन्, जसले गर्दा शत्रु निवारण हुनेछ। त्यसै गरी सप्तम भावमा प्रवेश गर्ने व्यापारमा लाभ गराउनेछ भने दशम भावमा रहेको बृहस्पति अनि शनिको अनुकूल प्रभावबाट आर्थिक लाभ र मान सम्मान पनि मिल्नेछ। शुक्र तपाईँको कमजोर भए पनि चन्द्रमा अनुकूल हुने, बुध अनुकूल रहेका छन् भाग्य भावमा, जो सप्तमेश र सप्तम भावमा चन्द्रमा प्रवेश गर्नेछन् र सप्तम भावको मालिक तपाईँको अनुकूल हुने र सप्तममा चन्द्रमा पञ्चमेश भएको कारणले पढाइको लागि विदेश जाने प्रयास गर्नुभएको छ भने त्यो सकारात्मक बन्नेछ। प्रेमलाई विवाहमा परिवर्तन गर्न खोज्नु भएको छ भने त्यो पनि वातावरण सहज बन्न सक्नेछ भने कोही साथीसँग प्रेम गर्न खोज्नुभएको छ भने त्यो वातावरण पनि अनुकूल बन्नेछ। तपाईँले महत्त्वपूर्ण कामलाई भने विशेष गरेर मङ्गलबारदेखि सुरु गर्नुभएको खण्डमा अत्यन्त सकारात्मक प्रभाव पर्नेछ। संयमता भने अलि अपनाउनु पर्नेछ।
अहंकार बढ्ने भएको हुँदा धैर्यता अपनाउनु पर्नेछ। राशिको मङ्गल केन्द्रादि योग केन्द्र भङ्ग योग बनाएर बसेको बृहस्पति र शुक्र भने प्रतिकूल छन्। महिलाहरूसँग सतर्क रहनुहोला। संयमताका साथ अगाडि बढ्नुभएको खण्डमा तपाईँले मङ्गलबारदेखि विशेष लाभ उठाउन सक्नुहुनेछ।